आउने मान्छेले त 15 रुपियाँ किलो पनि महँगै भन्छन्, 10 रुपियाँ किलो भयो भने महँगै हुन्छ, जतिखेर नि महँगै भनिरहेको हुन्छ उनीहरूले। त्यो त नेपालमा भएको उत्पादनले त के अरे 50% पनि धान्न सक्दैन।
अस्ति गोलभेडा 2000 रुपियाँ क्रेट बिक्ने, त्यही गोलभेडा अहिले हाम्रो क्रेट 500मा बिक्ने भयो भन्दा 20 रुपियाँ 22 रुपियाँ किलो हाम्रो बिक्यो भने उसको लगभग लगभग 100 रुपिसभन्दा माथि गयो होइन होलसेलमा। अझ रिटेलमा त के भयो होला, हामी रिटेलमा खरिद गर्दैनौँ, हामीलाई थाहा भएन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
भारतबाट आउने कन्टेनर सरकारले रोकेपछि यो कालीमाटीमा तरकारीको अवस्था कस्तो छ?
हजुर एकदम ठिक छ, के अरे त्यस्तो महँगो भएको छैन, सबै कुरो ठिकै छ। अब केही न केही त अलिकता बढिहाल्छ, त्यस्तै छ।
अनि उपभोक्ताहरू कतिको आउँछन्, के भन्छन् उनीहरूले?
उपभोक्ताहरू अब सामानै अब अहिले कम छ, त्यसै आइरहेछन्। अब इन्डियाबाट आएको सामानहरू ठुलो गोडा महँगो छ, अब सानो लोकल यहाँको सस्तो छ, त्यति हो है।
अनि उनीहरूले कस्तो प्रतिक्रिया दिन्छन् त? महँगो भयो भन्छन् कि ठिकै छ भन्छन्?
कसले?
किन्न आउने मान्छेहरूले?
किन्न हेर्ने आउने मान्छेले त 15 रुपियाँ किलो पनि महँगै भन्छन्, 10 रुपियाँ किलो भयो भने महँगै हुन्छ, जतिखेर नि महँगै भनिरहेको हुन्छ उनीहरूले। अब 50 भयो भने महँगै भने हुन्छ, जति भयो बेचे पनि महँगै भएको हुन्छ ल यहाँ किन्न आउनेको चाहिँ।
पहिलेको तुलनामा त्यति महँगो चाहिँ भएको छैन अहिले सामान।
अब त्यो पहिलाको तुलनामा अब इन्डियाबाट आउने सामान अस्ति अस्ति अलिकति महँगो भएको थियो होला, आफूले मैले त बेचे पनि थिइनँ होइन। अब अहिले त अब आइसक्यो, के को महँगो हुनु, झन् बिग्रेर आएको हुन्छ, 2-3 दिन बिग्रेर बसेको गाडीहरू, त्यसै सस्तै बेचे होला।
अब के अब नेपालमै उत्पादन भएका तरकारीले नेपाललाई धान्न सक्ला त?
त्यो त सक्दैन भाइ, त्यो त नेपालमा भएको उत्पादनले त के अरे 50% पनि धान्न सक्दैन। ल खेती नै गर्दैन नेपालीले। अब के अरे सबै कुरो पानी, बिउ, मल कुनै कुरो नि सुविधा छैन नेपालमा, कसरी गर्न सक्छन्? त्यो त अनि त्यसो त्यो चाहिँ सक्दैन, हुँदैन, कहिल्यै पनि हुँदैन।
अनि सरकारले अहिले यो विषादी को नमुना परीक्षण गरेर मात्रै नेपालमा तरकारी पठाउने भनिरहेछ, यो कतिको उपयुक्त छ?
त्यो त एकदम राम्रो भाइ, विष नभएको तरकारी बजारमा आउनु हामीलाई एकदम उपयुक्त छ, राम्रो छ। अझ सरकारले प्रत्येक ठाउँमा नेपालमा पनि प्रत्येक वडामा, प्रत्येक गाउँपालिका, नगरपालिकामा, गाउँपालिकामा त्यो विष जाँच्नुपर्छ। बजारमा आएर जाँचेर त्यस्तो हुँदैन। बजारमा आइसक्यो त आइसक्यो नि माल भाइ, कि कुनै गोदाममा जाँच्नु पर्यो, त्यस्तो क्या। बजारमा आइसकेको माल त जाँचेर यस्तो व्यापारीलाई चाहे किसानलाई दुःख दिनु भन्ने कुरो गाह्रो, बोर्डरमा जाँच्नु एकदम राम्रो छ।
अब त सरकारले गरेको यो निर्णयमा चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ?
अब होइन, यो त निर्णय छ एकदम राम्रो। अब विष नभएको माल बेच्नुपर्छ भन्ने कुरो हाम्रो नि धारणा हो, अनि त्यो त सिधै समर्थन गर्नु परिगयो नि भाइ, जता पनि गर्नु परिहाल्छ नि।
यो भारतीय तरकारीलाई सरकारले विषादी नमुना परीक्षण गर्ने भनेर रोकेपछि कालीमाटीमा त्यसको प्रभाव कस्तो देखिएको छ?
कालीमाटीमा त्यो विषादी परीक्षणले खासै इफेक्ट गरेको छैन। तपाईँको अहिलेको तत्कालीन अवस्थामा हरियो परियो तरकारी सबै हाम्रो यही आन्तरिक नै हो, यही धादिङ, नुवाकोट, मकवानपुर यही साइडबाट आउने हो। र हरियो सब्जी भनेको उताबाट भारतबाट आउने चाहिँ अहिले तत्कालीन छैन। खालि उताबाट आउने भनेको कागती, त्यसपछि गएर प्याज, आलु स्पेसल्ली त्यति नै हो। अनि परवल तपाईँको मेन चाहिँ परवल पनि थियो, अहिले चाहिँ परवल त्यहाँको कन्टेस्टमा छैन, हाम्रो नेपाली परवलले धानिरहेको छ। यहीँको तरकारीले अहिले भाउ नपाएको अवस्थामा त्यो विषादी परीक्षणले हामीलाई कुनै इफेक्ट गरेको छैन कालीमाटीमा तत्कालीन अवस्थामा। अब अरू चिज भनेको यहीँको उत्पादनले भाउ पाएको छैन। अस्ति तपाईँको गोलभेडा चाहिँ 1500, 1000 यस्तोमा बिक्री भएको थियो भने इन्डियाबाट आउँदा नेपालबाट आउने अहिले नेपाली हाम्रो यहीँको टनेलको उत्पादन तपाईँको 550, 500ले किसानले पैसा पाएको छन्। यहाँ बिक्री वितरण पनि त्यही किसिमको भएको छ। भन्दा खपत उत्पादनै म्याक्सिमम् भएर खपत कम भएको कि भन्ने हामीलाई लागेको छ अहिलेको व्यापारको हिसाबले।
अनि यो तरकारी किन्न आउनेको रियाक्सन चाहिँ कस्तो पाउनु भएको छ यो बिचमा?
अरू रियाक्सन त अहिले त सस्तो भएको छ, सबै ह्याप्पी नै छन् नि, खुसी छन्। उपभोक्ताहरूलाई सजिलो पनि भएको छ, सहजता पनि छ। भने जस्तो तरकारी अहिले पाइरहेछन् होइन, अब खुसी छन्, त्यही हो।
यो कस्तो मनोविज्ञान हुन्छ भने सिमानाकामा तरकारी रोकियो भनेपछि ल अब बजारमा तरकारीको मूल्य बढ्छ भन्ने एउटा मनोविज्ञान पनि हुन्छ। यसको असर त्यो उपभोक्तामा देखिएको छ कि छैन?
उपभोक्तामा त छैन सर तपाईँको, किनभने यहीँको आन्तरिक उत्पादन नै तपाईँको चाहिँदो पाछन् भने तपाईँको बाहिरबाट आउने त सवालै आउँदैन, एउटा कुरा। दोस्रो कुरा सीमामा के भयो नाकामा के भयो भन्ने कुरा भन्दा पनि सरकारले गर्ने नियम कानुन आफ्नो ठाउँमा रहे, चेक गर्ने जाँच गर्ने विषादी कतिको छ भन्ने कुरा त्यो सरकारले चासो देखाउनु एकदम राम्रो पक्ष पनि छ। र त्यो त्यहाँ ब्लक भएर हामीहरूलाई हाम्रो उत्पादनले धानिरहेछ भने त्यसले कुनै पनि इफेक्ट गर्दैन र उपभोक्तालाई पनि एकदम सहजता रूपमा त तरकारी मिलिरहेको छ। चाहिँदो छ नि, हेर्नु न अहिले तपाईँले बजारमै देख्नुहुन्छ भने धेरैभन्दा धेरै हाम्रै उत्पादन नै छ भने हामीले बाह्य उत्पादनभित्र छिराउनु पनि उपयुक्त हुँदैन। र जतिखेर नि आउँछ त्यही गोलमिडाकै कुरा आउँछ कि जताबाट पनि आउँछ गोलमिडाकै आउँछ। गोलमिडा पनि अहिले तपाईँको म्याक्सिमम् हाम्रो यहीँको उत्पादन छ भने हामीलाई बाहिरको आवश्यकता छैन, हामी हाम्रैमा निर्भर छौँ भने किन चाहियो बाहिरको। त्यही भएर सीमामा के छ, सरकारले कस्तो नीति ल्याउँछ त्यो सीमाको कुरा त्यही नै सीमित हुन्छ नि, हामीलाई इफेक्ट गर्दैन।
त्यो अघि भन्नुभयो तपाईँले आलु अनि त्यसपछि प्याज भयो अनि कागती भयो हो, यस्तोको मूल्य अलिकति प्रभाव पार्छ भन्नुभएको छ। यसमा चाहिँ कस्तो असर देखिरहेछ?
तपाईँको कागती चाहिँ अस्ति जुन 2-3 दिन ब्लक भयो त्यो दौरानमा चाहिँ कागती केही चढेको थियो कि अब बजारमा सर्टेज भएपछि माग र आपूर्तिलाई चाहिँ बिजनेसलाई मेन मेरुदण्ड भनेको माग र आपूर्ति हो। अब माग कम र आपूर्ति धेरै भयो भने यसै पनि स्वाभाविक सस्तो हुन्छ, आपूर्ति धेरै के माग धेरै र आपूर्ति कम भयो भने स्वाभाविक बढ्छ। र नेपाली हकमा कागती नेपालमा नभएको अवस्था होइन, कागती नेपाली कागतीले खासै त्यति प्रगति गरेको देखिँदैन यो कन्टेस्टमा। तर हामी जतिखेर पनि इन्डियाबाटै चाहिँ कागती उत्पादन नेपालमा त भित्र्याउँछौँ भन्दा कागती उहाँ रोकियो, रोकेपछि स्वाभाविक रूपमा किलोमा 10-20 रुपियाँ बढ्नु स्वाभाविकै हो।
त्यसो भए तपाईँहरू यो सरकारले गरेको यो निर्णयप्रति समर्थन गर्नुहुन्छ?
होइन, समर्थन यस्तो हो, समर्थन त तपाईँको हाम्रै लागि हो, आम चाहिँ नेपाली जनताकै लागि राम्रो गरेको हो। त्यो विषादी परीक्षण गर्नु मैले देख्छु अझ यो तरकारीमा मात्रै होइन, फलफुलमा पनि त्यत्तिकै विषादी चाहिँ परीक्षण हुनु पर्यो होइन। त्यसपछि गएर हरेक चिज जुन इन्डियाबाट आयात हुन्छ नि, तेस्रो मुलुकबाट आयात हुने, दोस्रो मुलुकबाट आयात हुने चिज हरेकमा चाहिँ तपाईँको गभर्मेन्टले चेकअप चाहिँ गर्नै पर्छ। त्यो सुरुवात भएको छ, त्यो एकदम दीर्घकालीन रहोस्। इक्विपमेन्ट छैन भने त्यो प्रोभाइड गर्नु पऱ्यो गभर्मेन्टले, कस्तो खालको इक्विपमेन्ट ल्याउनु पऱ्यो, ती चिजहरू हाम्रो स्वास्थ्यको लागि ख्याल गर्नु गभर्मेन्टले एउटा दायित्व पनि हो। आफ्नो जनतालाई, आफ्नो पब्लिकलाई कसरी सुरक्षित राख्ने भन्ने दायित्व चाहिँ मेन गभर्मेन्टकै हो होइन। हामी पनि आफू पनि सुरक्षित हुनु पऱ्यो र गभर्मेन्टले पनि त्यो पोलिसी ल्याउनु राम्रो कुरा हो, यसलाई राम्रो ठान्छु म।
कतिपयले चाहिँ यो इक्विपमेन्ट तयार नभइकन सरकारले छिट्टै निर्णय गरेर अलिकति गल्ती गर्यो भन्ने विवाद पनि भइरहेको छ। यसमा चाहिँ तपाईँहरूको केही राय?
यस्तो हो, हाम्रो सरकार हामी जस्तै हो, हाम्रै सरकार हो। हामी पनि एकदम चाँडै आवेगमा आउँछौँ र चाँडै सेलाउँछौँ। नेपालीको त्यो एउटा पहिचान सरकारले गराएको छ। यसमा अब के भन्ने, इक्विपमेन्टको सिस्टममा हाम्रो त्यत्रा पढे लेखेका व्यक्तित्वहरू हुनुहुन्छ गभर्मेन्ट चलाउने, उहाँहरूले पनि पहिलेसम्म बुझ्नु पर्थ्यो कि क्राइटेरिया कस्तो खालको चाहिँ इक्विपमेन्ट ल्याएर चाहिँ हामीले जनतालाई चाहिँ सेवा दिन सक्छौँ भन्ने कुरा पहिला पूर्व प्लानिङ गर्नुपर्थ्यो। बिना प्लानिङ गरेका चिजहरू गभर्मेन्टले धेरै चिजहरू मिस गरिरहेछ। त्यस कारणले पनि त्यो ब्याक हट्नु अथवा नपुग्नु अनि प्रत्युत्तर आउनु त त्यो स्वाभाविक हो। काम गर्दै जाँदा गभर्मेन्ट पनि चुक्छ, हामी जस्तै त हो नि, हाम्रै गभर्मेन्ट हो, हामीले बनाएको गभर्मेन्ट हो भने हामी चुक्छौँ भने उनीहरू पनि कन्फर्म चुक्छन् भन्ने मलाई लाग्छ
त्यसो भए यो धेरै समय चाहिँ नटिक्ला जस्तो छ।
होइन। गभर्मेन्ट टिक्ने र नटिक्ने भन्दा पनि अहिले
सरी, गभर्मेन्ट भन्दा पनि त्यो सरकारले जुन
लिएको नियम नीति होइन, नीति त टिक्नै पर्छ, त्यो हुनैपर्छ, इक्विपमेन्ट ल्याउनै पर्छ। हेर्नुहोस् होइन, मेसिनरी चिजहरू भनेको अहिलेको आवश्यकता के हो त्यो चाहिँ पुरा गर्नै पर्छ गभर्मेन्ट, त्यो उसको दायित्व हो। किनभने आफ्नो पब्लिकलाई सक्षम र स्वस्थकर राख्ने उसको इच्छा छ भने उसले लिएर आएको चाँडोभन्दा चाँडो गभर्मेन्टले ल्याउनै पर्छ, चाहे त्यो कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो, यो सिस्टम ल्याइसकेपछि त्यो सिस्टममा चाहिँ लाग्नै पर्छ भनेर इक्विपमेन्ट चाहिँ एकदम आवश्यकता छ। कस्तो खालको चाहियो भन्ने कुरा वैज्ञानिक ढङ्गको ल्याउनु पऱ्यो उसले, अहिले सूक्ष्म तरिकाको चेकअप गर्ने खालको। र आम जनतालाई चाहिँ के हुनु पऱ्यो भने है हाम्रो गभर्मेन्ट चाहिँ राम्रो गरेको छ भन्ने कुरो चाहिँ सेन्स पैदा गरेको छ, त्यो पनि राम्रो छ।
अहिले कालीमाटीमा चाहिँ नेपालकै तरकारीहरू बिक्री भइरहेछ भन्नुभएको थियो। यसले के बाह्रै महिना धान्न सक्ला त?
सक्दैन त्यो त म पनि भन्दिनँ, म पनि एउटा व्यावसायिक रूपमा यो तरकारी बेचबिखनमा लागि परेको छु होइन, धेरै वर्ष भइसक्यो। सबै सिजन हाम्रो तरकारीले धान्दैन, धान्दै धान्दैन, चान्सै छैन। तर पनि के हदसम्म तपाईँको 9 महिनादेखि 10 महिना हाम्रो तरकारीले धान्छ, हाम्रै उत्पादनले हामीलाई धान्छ भने त्यसलाई 12 महिना बनाउन सकिन्छ कि? त्यो गभर्मेन्टले त्यतातिर पनि पहल गरिदियो भने धेरै राम्रो हुन्थ्यो। अहिले हाम्रो उत्पादनले तपाईँको यो जुन मार्केटिङ नपाएको अवस्था छ नि त, जस्तै अस्ति भने फेरि गोलमिडाकै कुरा आउँछ दादा पनि है, अस्ति गोलमिडा 2000 रुपियाँ क्रेट बिक्ने, त्यही गोलमिडा अहिले हाम्रो क्रेट 500मा बिक्ने भयो भन्दा 20 रुपियाँ 22 रुपियाँ किलो हाम्रो बिक्यो भने उसको लगभग लगभग 100 रुपियाँभन्दा माथि गयो होइन होलसेलमा। अझ रिटेलमा त के भयो होला, हामी रिटेलमा खरिद गर्दैनौँ, हामीलाई थाहा भएन। तर होलसेलमा बिक्री वितरण गर्दा हामीले सकभर हाम्रै उत्पादन चाहिँ बेच्न पायो भने अझै राम्रो हुन्थ्यो। त्यस कारणले किसानलाई हौसला बढाउने, नयाँ नयाँ पकेट क्षेत्र हेर्ने र ग्रेडिङ प्याकेजिङ गराउने हामीमा अलिकति कमजोर छ। प्याकेजिङ र ग्रेडिङ हामीमा हाम्रो किसानले गर्न जान्दैन, हेर्नुहोस् है। त्यसको लागि गभर्मेन्टले पनि पोलिसी बनाउनु पऱ्यो। कर सबै ठाउँमा लिने, तर पोलिसी बिना करको अर्थ रहँदैन कि। त्यस कारणले यसलाई पनि हाम्रै तरकारीलाई बाह्रै महिना चाहिँ नेपाली उपभोक्ताले नेपाली तरकारी खाउन् भन्ने यदि गभर्मेन्टमा पनि त्यो छाप पऱ्यो भने पक्कै पनि कृषि मन्त्रीले नयाँ कुरा चाहिँ सोच्नुहुन्छ होला। कृषि विज्ञहरू हुनुहुन्छ, यत्र चाहिँ तपाईँको बागवानी चलिरह, उहाँहरूले पनि सोच्नु हो। आम जनताले पनि पाउने कुरा, हाम्रो कृषकहरूले पाउने सुविधाहरू अत्याधिक मात्रामा पाउँछन्। रकम हाम्रै देशमा रहने भयो, हाम्रो पैसा बाहिर जाने भएन। पचासौँ करोड चाहिँ तरकारीको पैसा चाहिँ इन्डिया जान्छ, घाटा त हामीलाई हो नि, हाम्रै पैसा गएको हो भन्दा त्यो चिजलाई रोक्नलाई गभर्मेन्टले नयाँ पोलिसी लिएर आएर पकेट चित्त कहाँ कहाँ हो, चितवनमा के उत्पादन हुन्छ, कुन सिजनमा कुन उत्पादन गर्ने भन्ने कुरा सोचेर चाहिँ दिमाग पुर्याएर काम स्टडी गरेर काम गरिदियो भने मेरो विचारमा बाह्रै महिना हाम्रो नेपाली तरकारीले धान्छ।
यो कतिपय समयमा यो नेपालमा पनि अलि बढी नै विषादी प्रयोग गरियो भन्ने कुरा पनि आउँछ। अब सरकारले भारतबाट आयातित तरकारीलाई विषादी परीक्षण गरिरहेछ भने नेपालभित्र उत्पादन हुने तरकारी पनि परीक्षण गर्नुपर्ने हो कि होइन त?
गरिरहेछ। हाम्रो यहाँ पनि यहाँबाट नमुनाहरू लैजानुहुन्छ, विषादी परीक्षण हाम्रो यहाँ पनि हुन्छ, नहुने होइन। हाम्रो यहीँ माथि पनि विषादी परीक्षण गर्ने छ निकाय भन्दा त्यतिले त्यो पुग भएन। यो चिज भनेको उत्पादन क्षेत्रमै गएर किसानलाई सजेस्ट गराउनु पर्यो। किसानलाई सजेस्ट गराएपछि कन्फर्म उसले हाल्न हुन्न है भनेर सोध्छ। माटो परीक्षण हुनु पर्यो। यही साल पनि त्यही माटो त्यहाँ अब युरिया मलदेखि हरेक मल हालेर त्यो बिग्रिसक्यो माटो भन्दा त्यसलाई उर्वरा कसरी बनाउने भन्ने कुरा चाहिँ गभर्मेन्टले त्यहाँ स्टडी गराइदिनु पर्यो। अब किसान सबै सक्षम र दक्ष छैनन्, त्यो कुराहरू उहाँलाई ट्रेनिङ गराउनु पर्यो भन्दा त्यो गभर्मेन्ट लेभलबाटै गराउनु पर्यो, अथवा कुनै ठाउँमा लिएर गएर कसरी हुन्छ त्यो उहाँहरूले गभर्मेन्टले गर्ने हो। हेर्नुहोस् है, अब यदि गभर्मेन्ट त्यसमा तात्दैन भने विषादी त 100% हुन्छ, 100% विषादी हाल्छन् किसानले। किन उनीहरूलाई राम्रो फलाउनु छ, राम्रो फलाउन के गर्नु पऱ्यो, यो भिटामिन हाल्नु पऱ्यो। भिटामिन पनि लगभग यसको भिटामिन भनेको विषय हुनु होला, त्यसलाई फेरि भिटामिनलाई मिक्स गरेर त्यसमा नलाग्ने पतेरामा किरा नलाग्ने सिड छर्नै पऱ्यो भन्दा त्यो 100% विष भयो होइन र। भन्दा त्यसलाई कम गर्न न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने कुरा नयाँ चाहिँ गभर्मेन्टबाट चाहिँ सोच ल्याउनै पर्छ। त्यो अनि लिएर गएर किसानमा एडभर्टाइजिङ गर्ने, अब यसरी हाल्नु हुन्न है भनेर किसानलाई चाहिँ सजेस्ट गर्नै पर्छ। विष चाहिँ 100% हुन्छ हेर्नु है, तर कति हदसम्म हाल्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो। त्यस कारणले धेरै स्ट्यान्डर्ड चिज अहिले खोज्छन् नि त, हाम्रो उपभोक्ताले स्ट्यान्डर्डै खोज्ने हो। स्ट्यान्डर्ड चिजमा केही न केही त मिक्स हुन्छ नै।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्।
हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।